हो कि क्या हो दिपा? ल भयो भयो, आ कति राम्रो। आहा आइज आइज सूर्य आइज आइज, कस्तो राम्रो। ए आइज आइज मिमी,
अहिले अझै पुग्यो।
के आइरहेको होला त।
होइन, माया गर्छ।
यो चाहिँ हाम्रो दसैँमा काट्ने सुँगुर, पर्सि कहिलेतिर अब 14 15 गते होइन है, 15 गते काट्ने सुँगुर हो। बाहिर निकाल्नु त, टोक्दैन?
दिएको छ हौ।
टोक्छ क्या?
त्यो कनाइँदैन।
गुड मर्निङ गाइज, आज सेकेन्ड डे हो गाउँमा आएको। अनि भर्खर भर्खर उठेर मुख धोएको। त्यो कुकुर खोल्नु मिल्दैन मम्मी, उयो कुकुर खोल्नु मिल्दैन। अनि जा गयो भने चाहिँ के भनेर रोक्नु त? गयो भने चाहिँ के भनेर रोक्नु? आइज भन्नु किन? अरू बाउ त आउँदैन। अनि यो चाहिँ हाम्रो खोर्सानीहरू छ यहाँ। यो टमाटर कहिले खानु बेला हुन्छ है?
राम्रो त टमाटर 4 पासी जति फलेको थियो कि अस्ति नैको हावा आएर सबै लासेर भाँचेर 4 पासी जति खेर गएर त फेरि मुना पलाएको।
हजुर, त्यो काँचो होला, खानु नमिल्ने फेरि त्यति बेला है।
सबै काँचो नि पत्ता।
मम्मी यो कलम हानिदिनु न काटेर, धेरै ठुलो भएछ त कमल त।
त्यो काट्यो भने फुल्दैन होला। अस्ति उसले कसले पनि काटिदिनु नि भन्दै थियो।
नफुलोस्, काट्दैन, अर्को राम्रो हुन्छ, धेरै ठुलो भयो, काटेर रोपिदिनु क्या।
ठुलो बारीमा आएर पो काट्नु पऱ्यो टमाटर नला।
यो पारी त पुरै छोपिसकेछ है उसले, तर यो पहिले हाम्रो जमानामा यस्तो थिएन, पुरै छ्याङ छ्याङ चाहिँ सबै देखिन्थ्यो, अहिले त सबै छोपिसकेछ।
के को भारी छ त्यत्रो त्यो भारी? त्यो भारी त हल्ने हो, त्यत्रो नभएको।
होइन मम्मी गरौँको छ त बिस्तारै हिँड्छ मान्छे। भाउजू चप्पल लाउनु न, चप्पल लाउनु, चप्पल लाउनुपर्छ। हजुर त्यो ल ल जानु।
खुट्टा ठिस पर्छ। म आज माथि स्कुलमा जाँदैछु 10 बजीभित्र, 10 बजे भन्नु।
रेडी हो। चिया सकेको छ?
कोकुलाई छ खाने
ए भएको हुन्छ नि। खाजा के भन्नु खोइ खोइ खोइ
खाने खाना चाहिँ मैले जबरजस्ती लाग्दैन। कोको चिया खाने
हजुर खान्न दादालाई जाउँ न,
तताइदिनु त,
तपाईँ खानु न।
म खान्न सजी खान्छु, खाऊ न तिमीहरू, दादालाई जाऊ।
ल मैले पनि त कोक खोइ आलु खाउ न।
अरू त्यहाँ छ होला नि निकालेर।
तताइदिनु केही हुन्छ त।
ए हो खाजा चाहिँ अनि खोइ त नि, खोइ त अचार उसिनेको बनाएको हुनु। ए ल ल ल बनाऊ बनाऊ बनाऊ, ओके ओके ल ल बनाउनु।
बनाउँदैछौँ क्या, भर्खर सुरु हुन आँटेको कहाँ। अब आमा पुग्यो, बिहान चिया पकाए घर बनाएर यसै उठेर कराउनु सजिलो छ यहाँ।
आमामा पर्सि काठमाडौँ गएपछि कसले गरिदिन्छ मेरो यति काम? राम्रो बिजोग हुने भयो, आधा काट्नुपर्छ ल।
टिकट काटिदियो
अनु के खाँदैछस्?
हजुर चिया
चिया खाँदैछस्?
हुन्छ नि हाल्नु भन नि,
अनि हाम्रो बुनुले बनाएको यो चिया, चिया कम खुकुरी रम बढी देखिरहेको छ,
किन
पत्ती बढी भयो क्या।
एउटा धेरै हाल्नुपर्छ, नभए त एउटै हाल्नु पिराले मन हुन्छ अहिले।
अनु के बोल्नु त फटाइ बोल्दो रहेछ है, त्यो चाहिँ छैन फेरि,
हटाउनु रहेछ।
यसको मलाई केही भर भएन।
यो खान्छ खानु बस गुड्डा बिहान गरी नलगिरा।
तिपा म यता बसेँ, यता बस्नु तपाईँ।
ए यता बस, यहाँ खोर्सानी।
के हो नि त्यो पत्ता चाहिँ
धनियाँ भन्छ, कस्तो धनियाँ पिन्दैन, पिन्न आउँछ के।
अचार देऊ त।
यता आएर बस्नु नि।
होइन त्यो त्यही नि यता खाने मान्छे हामी यतै छौँ। भयो भयो।
ठुलो आज कति बेला आउँछ माइला?
मम्मीतिर खाने
बिहान आइज भने पो आउँछ।
4 महिना
उसको ठुल्टाइको बिहानै भनेको 10 बजी हुन्छ त्यो भए।
मैले।
अब चिसा पानीमा त्यसको के
10.5 बजी 12 1 बजी भातै ढिलो टार पाखाहरू घस्रा घस्रा गर्दा ढिलो न ढिलो हुन्छ।
नटार पाखा घर त चिसा पानी छ।
सबै
त्यो आलु मिठो छ है। ए बर्खामा मिठो हुन्छ कि अहिले मिठो हुन्छ आलु?
अहिले नि
बनाउँदैन
त्यो मलाई बर्खाकै मनपर्छ।
लगेको त्यो बिहानको पनि छिटो भात खान्छ, बेलुकाको
मलाई पनि। कसले
अस्ति म जाँदा भात पकाउँदै थिएँ, लगेको म बेलुका खाँदा।
त्यो पिसादलाई कहाँ भेटिन्छ?
सेम कुकुर छ क्या चे यो ऊ तल हाम्रो सेम क्या सेम। दाजुभाइ हो कि क्या होइन त? ओइ यो होइन, अनि ऊ त्यहाँ छ।
होला।
ऊ दिदी सेम पो छ त, यो जस्तै छ माथि पनि। मेरो चाहिँ आँखा पुरै रातो रातो भएको छ है गाउँ आएपछि। अनि एक दुई दिन चाहिँ एलर्जी हुन्छ अथवा भनौँ यहाँको त्यो वेदरसँग एडजस्ट हुनु टाइम लाग्छ क्यारे मेरो होइन। अनि जहिले म सालमा एकचोटि गाउँ आउँदाखेरि एक दुई दिनसम्म चाहिँ आँखा यस्तै रातो हुन्छ क्या, अनि फेरि ठिक भएर जान्छ आफै। रातो भइसक्यो अघि चिलाउँथ्यो, चिलाएर हल्का कराइदिएको, तर ठिक चाहिँ हुन्छ। सालै पछि हो क्या, एक दुई दिन यस्तै हुन्छ फर्स्ट टाइम आएपछि। त्यो अब यहाँको त्यो वेदरसँग एडजस्टमेन्ट हुनु टाइम लाग्छ क्या अरे। यहाँ चाहिँ हाम्रो चाहिँ भुक्दैन, माथि सेम यस्तो छ, बसेर त भुक्या भुकै गर्छ। अनि अब म आज चाहिँ हाम्रो करेसा बारीतिर जान्छु है। मामुले के के बनाउनु भएको छ त्यो देखाउँछु तपाईँहरूलाई। हाम्रो चुच्चे उहाँ बसिरहेको छ, यसको एक्लै आएको हो?
एक्लै आएर बसेको म।
उह मम्मीसँग एक्लै आएर बस्छ? मुदी त लाने फेरि जस्तो।
मुडी हान्ने टिपेर मात्रै खान्छु आज।
कहाँबाट आयो एक्लै?
उताबाट आएको थियो।
के भन्दै आउँथ्यो?
यतिकै आएर चापचुप यहाँ पस्थ्यो मेरो।
एक्लै आएर बसेको हो?
कहाँ गएको लागेको चुच्चु? यसो पार्नुपर्छ, सुत्छ अब त। निदाउँछ निदाउँछ।
कसो मुत्ला
त्यो त अहिले तँलाई देखेर पो नभए निदाइहाल्छ।
यसो गर्छु त, मान्दो रहेछ त फेरि मान्नु त।
खान्छ क्या।
किन भागेको त मसँग चाहिँ?
तिमीहरूले छुने बानी नगरेर
यसले मोबाइललाई चाहिँ के भन्दै हेर्छ होला?
म भिडियोहरू देखाइदिन्छु त।
हेर्छ? को हेर्छ?
पिलिक पिलिक गर्दै बस्छ।
देखाइन्छ एकचोटि कसो गर्छ?
निदाउँछ हौ।
निधाएको हो कि नाटक गरे आयो?
निदाएको क्या।
कलाकार रहेछ त्यो त।
ए यत्रै रहेछस् काले, ठुलो भइसक्यो होला भनेको त।
पाँचवटा आउँदो रहेछ है हात त।
राख्दैन बिचरा, राख्दै फेरि म कराके
बढेको पो त सानो बोलेको छ दादा मरेले।
नुहाइदिने, म नुहाइदिउँ।
नहेरी टोक्यो।
यो चाहिँ हाम्रो दसैँमा काट्ने सुँगुर, पर्सि कहिलेतिर अब 14 15 15 गते होइन है, 15 गते काट्ने सुँगुर हो। बाहिर निकाल्नु त, टोक्दैन
टोक्दैन हौ, टोक्दैन।
यसले?
उतोले चाहिँ टोक्छ है, त्यो त सुच्चा छ।
म पनि आउँ कुदेर आएर चाहिँ टोक भने
टोक्दैन हौ। उता पनि टुटो भने मात्रै टोक्छ।
नटोक्दैन? खै म तल आउँछु त।
कुरो मान्दैन उ त्यो।
सानो चाहिँ
ठुलोलाई टोकेर मारिहाल्छ।
ठुलोलाई चाहिँ छोरा मान्छे त कहिले देखेको छैन होला, छोरी मान्छेले पालेको टोक भने।
टोक्छ हौ।
आइज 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 ल,
काजी
नडर न दादा, सुधो थियो सानैदेखि।
पोहोर मैले पठाएको यो मम्मी राति आएर कुमेर दिनेको खाइनेको कति सानो थियो नि।
कस्तो कुरा जग्गा हौ।
ऊ त्यत्रो थियो होला, ऊ त्यत्रो। अस्तितिर त यस्तै हो त, यस्तै जग्गा झरेर अझ पलाएको ठुलो न।
अनि के गरेर पलाएको त फेरि? ल है, काइदको छ है। अँ अरे ती काइदाको छ है होला।
निधारमा चाहिँ सबै सुँगुरको त्यस्तै हुन्छ। कस्तो छ?
सुन्नु, काइदाको छ है।
के भन्छ त्यस्तो?
जानु त मम्मी, चलाउनु त।
हो,
ए पापा टोक्छ है फेरि
बाँधेर त सुच्चा पो त।
हिलैमा।
उता त चाउरी परिरहेको छ, बलियै होइन नि,
के भयो चाउरी परेको त?
बलियो नभएर मसीको दिन त रुदेखि नै सानोदेखि।
ओहो ठिक छ भन् त।
रोस बुच्ची
अँ अरे आइज, ठिक छ नि तपाईँ?
ल
यो चाहिँ के भएर सुच्चा भएको त?
कुन त बाबुले उदै तसुवा पिच्चा के को छ हौ?
टोक्छ क्या?
त्यो कनाइँदैन,
टोको भने नि फेरि
टोक्दैन टोक्दैन, उसाने जस्तो नडरा।
उसले आउँछ।
उसानेहरूको पुर काटेकोले टोक्थ्यो, कन्नेको हौ, ठाडै टोक्छ भन्थ्यो उसाने। साह्रो लाउनु जानु पनि डर लाग्छ, ठाडै आउँछ छोपेर भन्थ्यो।
कसरी काट्यो त्यसलाई अनि?
कुन त
आइज आइज, मानेन मसँग त,
कनाइँदैन कनाइँदैन भन्छ।
टोक्छु भनेको होला है यसले। मोबाइलमा चाहिँ कहाँ देखिँदैछ मम्मी? खाँदै गर्दा छु भने टोक्छ होइन सुँगुरहरूले? खाँदै गर्दा छु भने टोक्छ होइन र?
हुँदैन यसले त।
ल ल ल। ओ है, के गरेको है?
कति राम्री। अर्को चाहिँ केटा होइन सानो चाहिँ मर्ने आँटेको च्याङ्सै छ त नि।
अब यो काटेपछि पो यो त।
ए यो च्या गर्दा कुदेर आएको
यो दुइटा भएर नफस्टाएको क्या मम्मी, मैले भनेको नि तपाईँलाई पहिले सुरुमा यो एउटा मात्रै राखेको भए कि त्यो कस्तो पोस्ट लाग्थ्यो।
यसलाई त अस्ति भर्खर त लगाएको, अझ मरेको मकै खाएर भदौदेखि लगाएको
अजम्बरको मकै खाएको भनेको त साउनतिर कुरा हो।
होइन, नभए यता छाडै पो लिन्थ्यो त।
त्यही यो एक्लै भएको बेला चाहिँ पटपट फुट्न आँटेको रहेछ क्या आइपुग्नु
पनि त मलाई थाहा।
फुट्दैन थियो नगर्दा।
ठुलो भए त कसरी खान्थ्यो हौ। तर दुईवटा पालो चाहिँ बलियो चाहिँ हुँदैन है, एउटा चाहिँ त्यो चाहिँ कुकुरे साँच्ची नै हो।
हो क्या। दुइटा खाने कहाँ हुन्छ त नि। यो किन मम्मी पुस्ता गाई रोपेको फेरि?
त्यो खानु
छ्या, उहाँ हाम्रोमा दुधे कर्ला पनि दुधे पिराल पनि रोपेको रहेछ नि पर बर्खेमा।
अनि यो आची कसले फुल्नु
किन त्यो रोपेको?
यहाँ पनि छ त यी।
सुँगुला चारो नि
खानु पनि मिल्छ मान्छेले,
त्यसलाई आची खान चाहिँ
बिरुवा ल्याइदिएर रोपेको।
आची खाना र आची चाहिँ गर्नु आँटेछ।
यो त उटालेर झन्झनै मर्थ्यो पो त।
के भएको?
कुन त मैले कोट्याइदिँदा कोट्याइदिँदा
तर सुँगुरै भए पनि बाहिर हग्छ है यिनीहरू।
अलचिना त भित्र हग्थ्यो, पानी आउनु थालेपछि बाहिर निस्केको।
हग्नु दिएन बिचरा त।
कसरी जानेको? कसरी जानेको?
चिसो भएपछि यहाँ सुत्नु पर्ने त, हिउँदोभरि पत्करमा बाहिर सुत्छ।
अनि उहाँभित्र भएको थियो
अँ भित्र सुत्दैन त्यो।
टोक्ला है नचला।
टोक्दैन बिचरा कति छोड्छ।
फुलकर काटेर लिएर लगाइदिने।
ल म चाहिँ लागेँ यो हेरेर बसिनँ। यता रहेछ बाख्राको खोर अहिले। नस्पति त यार सोल्ला पो रहेछ त। सोल्ला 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 फलाएछ। मम्मी नस्पति त सोल्ला फलाएको रहेछ त। सुँगुरले चारो खान्छ? मिठो कि नमिठो छ यिनीहरू? मिठो कि नमिठो छ? कहाँबाट पानी यस्तो जलममा आयो यहाँ? होइन यो पुगेर जान्छ भने यो त कटाउनु पर्छ पानी। यसरी पानी पुऱ्याउँछ नि यहाँ। कुन चाहिँ खसी हो
उता दुईटा तलतिर
यो? कसले बनाएको अरे बर्खे?
माछा बनाउने धेरै छन्।
बेच्ने चाहिँ कुन हो मम्मी? बेच्ने बेला भएको खसी चाहिँ?
यसलाई अब यो यत्रै हो बेच्नुपर्ने, यो
ए
8,000मा लिएको बोका।
घामले हेर्छ बेलुकासम्म जाउँ। ऊ त्यतै त भएछ पाठाहरू आउँछ हातमा।
को त यिनीहरू कसले पक्रियो होला?
पाठी पाठी होइन?
अनि यो वल्लो पनि दुईटै पाथी पाथी भेट्यौ कुखुरा माथि
जाउँ। उताबाट पठाएको चाहिँ लानु पऱ्यो यसपालि खेल खेलाउनु
कहाँ
उतातिर। पात के लिएर मम्मी खोर्सानीको?
बाख्रा
बाख्रा यहाँ आउँछ? ए तलबाट आइहाल्यो नि। बेच्छु हामी, बेच्छु भन्छौँ तर यो चाहिँ अदुवा है, अदुवा भन्दा बुझ्नुहुन्छ होला। ए दसैँको लागि धन्य यति हो। ओहो यो त मम्मी दसैँमा मात्रै के यो त माघे सङ्क्रान्तिसम्म पुग्ने रहेछ यो धनियाँ त। एकछिन पर्खिनु है, म ऊ हेरेर आउँछु काँक्रो। पर्खिनु त म आउँछु। आँखाले धोका दियो गाइस। जहिले मेरो क्यामेरामा के लाग्यो हुन्छ। यहाँ पनि फल्छ नस्पति दुई चारजना राँगा, एउटा गोरु एउटा राँगा। तेरो सिङ अहिले म काँक्रा भर्खर फल्दै रहेछ, कति पछाडि भएको हो। ए अलिअलि पिँडालु, दुधे पिँडालु हो। अनि यसपालि त यति मात्र रहेछ सागहरू। तल्लो गराएको चाहिँ के हो त्यो मुला होला। भर्खर छ त यो उता के अरे सयपत्तीहरू त यसपालि फुल्छ त तिहारसम्म। शङ्कै लाग्छ है मलाई त। अघिसम्म त दुईपट्टिकै आँखा रातो थियो, अहिले एकपट्टि मात्रै छ। अब एकछिनपछि यो पनि निको हुन्छ, तर अब यो आज निको भइसकेपछि अब निको हुन्छ। फर्स्ट टाइम चाहिँ मेरो यस्तै हुन्छ क्या, आउने बित्तिकै चाहिँ त्यो पानीले गर्दा होला सायद।
पछि हानेकोहरू हो यिनीहरू त।
केही पनि छैन त नि यसपालि त पोहोर जस्तो खोर्सानी पनि रहन्छ।
के मार्ला ल
खोर्सानी यिनीहरू के हो त?
अँ फलेको छैन त नि।
बाबु
पालि त दिन्छ।
त्यो उफ्रो कलर बुझो। त्यहाँ चाहिँ किन बारेको मम्मी?
कस्तो नमिठो हो नस्पति, छ्या गुलियो न गुलियो
मेरो पाठाहरू छिराइदेऊ न। त्यो रातो र पहिलो पहिलो छ नि मम्मी, त्यो मेरो पाठा हो। पाठा नि
नस्पति त।
बुढा चाहिँ नकाट्नु है।
कोही मैले काटिदिनु कस्तो छ नि? अर्को काट्नु।
ढिलो लाग्ने छ।
कोको यो कोकोकै हो मम्मी।
मेरो धिपान धारे बारेले
लिसो पर्की परार काटेको कान्छेर मैले फेरि काट्ने बेला छ,
कसलाई हाल्छ क्या त, क्यान्सर त हो भने कसरी हुन्छ?
काट्दै खाँदैछौँ हामीले।
भित्र भित्र जरा गएको हुन्छ क्या।
अब मेरो काम चाहिँ यो झाडु खेल्नु पर्यो एकछिन। थुप्रो झार पलाएको छ, झाडु खेलेर यता फालिदिनु पर्यो। ल अघि कति धेरै झार थियो, मैले सबै झाडु खेलेर फालिदिएँ। अब यो बबाल भयो, त्यो यसलाई त्यो काम सक्यो, अब घरतिरै लाग्ने हो। हो के राम्रो। ल भयो भयो, आ कति राम्रो। आहा आइज आइज सूर्य आइज आइज, कस्तो राम्रो। ए आइज आइज मिमी,
लड्दैछु क्या
यसलाई के आइरहेको होला त,
होइन, माया गर्छ
चाटेर हिँड्छ। अनि
छोडिदियो भनेको है त।
त्यो चाहिँ के खाएको?
नासपाती मेरो हाइटको रहेछ, निकाल। म चाहिँ ठुलो भइसकेँ।
अँ ठुलो भइसक्यो। ओहो यो उफ्रिनु सक्दैन कहाँ त्यहाँबाट झ्यालमा चाहिँ के नसकोस् भन्ने माथि गयो उता अग्लोपट्टि।
आँट आएन, जान्छ अलिअलि थाहा छ।
छोरी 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 छोरी
भइसक्यो।
कुकुरलाई पनि थरङ्गै बनाएर उठायो। यो एकैचोटि लगाएको माछाहरू क्या, फरक फरक टाइममा लगाएको थियो होइन, एकैचोटि लगाएको माछाहरू, तर किन हो यार कोही ठुलो कोही सानो क्या।
बोकेर हिँड्छ अब ऊ त्यहाँ ऊ।
उत्रा उत्रा त देखिँदो रहेछ नि त, उत्रा उत्रा देखिँदो रहेछ नि।
हेर न पक्रेको अब। हो।
ओइ हो कि क्या हो दिपा,
कस्तो मजाले बोकेर हिँड्छ।
बोक्दाखेरि
बोक्दाखेरि क्या कि अब बोकिहाल्छ त, अब हिँड्छ कि बोकाइहाल्छ त,
त्यो सक्नु छोडेछ फेरि त्यसले,
के को सक्दैन, मजाले ढाडमा मजाले बोकेर हिँड्छ। त्यो अब हिँड्नु थाहा पायो भने पसिहाल्छ।
हिँड्नु थालेपछि पसिहाल्दो रहेछ होइन।